जय श्री राम की जय। खेलाडीहरू दर्शक आज
टिममाया छन्डेलज्यूले प्रहार गर्नुहुँदैछ।
कति धेरै देखेको यार। भाइरल डान्स हो नि त यो त, फेरि भाइरल डान्स यसको त फेरि कडा हो कडा। आज बजे पनि भलिबल खेलेको हेर्न जाने रे, त्यही भएर बज्यूले लिएर आएको छु अहिले चाहिँ। बजे पोखरा राम्रो कि यहाँ राम्रो?
औ म त यहाँ
यतै राम्रो छ है, सबै देख्न पाइयो होइन।
अनि पोखरा गइदिनुहोस्।
अनि नर्जा राम्रो कि यहाँ हाम्रो गाउँ? नर्जा त नर्जै राम्रो लाग्ला है बजे, के के हो? नर्जा राम्रो कि हाम्रो गाउँ?
यहीँ राम्रो।
यतै राम्रो है, बिस्तारै बिस्तारै है।
मलाई सबै कुरा यहीँ
अब आइपुग्न लाग्यो त्यहीँ अब है, यति छ।
राम्रो।
अब बजे नाति अब आइपुग्न लाग्यो है।
आइपुग्यौँ अब।
अब आइपुग्यो। हामी उहाँबाट आएको नि त गाइज, यत्रो हिँड्नुभयो बजे, धेरै टाढा हिँड्नुहुन्छ बजे, 1 घन्टा 2 घन्टाको बाटो त मजाले हिँड्नुहुन्छ होइन बजे? जय श्री राम की जय। अब आइपुग्यो बजे। अब 1 2 3 4 5 6 7वटा बाँकी बस्यो। अब आइपुगिसक्यो बजे।
बस्यो है भयो। सास फेरौँ,
थका लाग्यो?
सास फेरौँ।
ल ल फेर फेर दर्शकहरू पनि आउँदै हुनुहुन्छ अहिले। ल ल गेम सुरु भइसकेको छ बजे।
2 नम्बरको नतिजा 3 हुने सफल पुनराक्षित
प्राउड भलिबल रमाइलो भइरहेछ बुढाहरूको।
2 0। अति राम्रो खेल प्रस्तुत भइरहेको छ भने सुनेली जुकाको टिमले अलि जोड दिनुपर्ने देखेको जस्तो लागेको छ।
दर्शकहरू धन्न देख्न सक्नुहुन्छ गाइज।
आफूलाई केही समस्या परेको खण्डमा पानी आउन पनि
कति धेरै आएको दर्शकहरू।
रोगीसँग सल्लाह लिन पर्नुहुन्छ। नम्बरको नतिजा रहेको छ 5-0। अति राम्रो सेट।
कुनै त्यो अघिको
नम्बरको नतिजा रहेको छ 7-0।
उता बुढाहरूले एक सेट खाइसकेको गाइज।
अति नै राम्रो प्रस्तुत गर्नुभएको थियो।
के को मिठाई बाँधिरहेको तिमीले? बर्थडे मामा। ए ल ह्याप्पी बर्थडे है ल। Thank you so much. ल ल। ओ डेन्जर रमाइलो भइरहेछ।
साथ आफ्नो ठाउँमा पुग्नु
टिमको उयो हेरिहाल त।
दोस्रो शैलीबाट राम्रो स्प्याक र उठाउनु भएको छ। अहिले चित्रका सन्तेललाई नम्बरको नतिजा रहेको छ 8-14।
पहिला तिमीले मैले हान्छु नि
राम्रो रहेछ है चित्र सन्तेलले त्यसले गर्नुपर्नेछ।
आज सेमी फाइनल हुन्छ, भोलि फाइनल है। आज सेमी फाइनल हुन्छ अनि भोलि फाइनल देखाउने छु। राम्रो हानेको तर आउट भयो। यताको खेलाडीहरू
नम्बरको नतिजा रहेको छ 10-8। निकै राम्रो खेलेको छ टिमको नआउने धेरै सम्भव देखियो, त्यसकारण टिम क्याप्टेन चित्र
बुढाहरूले अब दुई सेटै खाने अरे।
होला जस्तो लागिरहेको छ।
मौसमले साथ दिएमा हामी धेरैभन्दा धेरै गेम खेलाउन पर्ने हुन्छ, किनकि हाम्रो
कति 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 यहाँ कोचमा फेरि हाम्रो बाबा हुनुहुन्छ। ओए दाइ भेटेँ, दाइले भेट्दो रहेछ नि यार बल। धन्यवाद होइन, राम्रो खेल्दो रहेछ नि त है उदेन दाइ।
खेलाडीहरूले जोस जाँगरका साथ आफ्नो खेल प्रस्तुत गर्नुभएको छ।
अङ्कल आउनु भयो क्या? अङ्कल नआएको भए राम्रो हुन्थ्यो यार।
नम्बरको नतिजा रहेको छ 10, 23-10। अति नै राम्रो प्रयास थियो विजय नम्बरको लागि, तर बल उठ्न असफल, जसको फाइदा सुनिल विकको टिमलाई।
भएन यो
नम्बरको नतिजा रहेको छ 10मा पुनः एक अङ्क थप्न सफल 11-1।
ए पछि कसको हो? तिमीहरू कोसँग केदारसँग मिल्दैन भाइ।
अति नै राम्रो प्रयास थियो तर बल गोल गर्न असफल, जसको फाइदा पनि अन्तिम टिमले। नम्बरको नतिजा रहेछ 26-11।
सानो होला नि
लास्ट 11। टिमका खेलाडी मित्रहरूको फाइनल खेल नहुने जस्तो देखिएको छ।
ल लास्ट आयो गाइज, बुढाहरूले जित्ने।
छिटोभन्दा छिटो चित्रराज
ओए ल जित्यो है त, ल बधाई छ बुढाहरूलाई। बुढाहरूले किन जित्यो त यार?
खेलाडी मित्रहरूले नम्बर ल्याएर 25 गरेर दोस्रो सेट पनि आफ्नो हातमा सफल भने सुनिल विकज्यूका खेलाडी मित्रहरू सफल।
जित्यो बुढाहरूले पनि त्यो राम्रो। यहाँ
अति नै गेम भएको
दर्शकहरू हेर्न सक्नुहुन्छ गाइज।
सबैजना दर्शक महानुभावहरूलाई अब यस्तै खेल फेरि फेरि हामीले देख्ने छौँ। छिटोभन्दा छिटो चित्रराज सुन्तल, टिम क्याप्टेन चित्रराज सुन्तल।
अहिले चाहिँ महिला भलिबल हुँदैछ फाइनल आज। आशा यताको चाहिँ गेम फिनिस, यताकोले फाइनल जित्यो। ल अहिले चाहिँ फाइनल सुरु हुन लाग्यो केटाहरूको। अब हेरौँ कसले हात पार्नुहुन्छ। अहिलेको साउन मेलाको प्रथम उपाधि हेरौँ।
प्रदीप सन्तेलले अति नै राम्रो प्लेस गरेर बल आफ्नो हातमा ल्याउन सफल हुनुभएको छ। नम्बरको नतिजा रहेको छ 9-6, 9-6।
दर्शकहरू यसरी हेर्नु भएको छ गाइज। म चाहिँ एकछिन घर जाँदैछु खाजा खानलाई। घर गएर आउँदासम्म ठ्याक्कै के भन्छ लट्ठ तान्ने अनि छेलो हान्ने रेडी बनाएर राखेको हुन सक्छन् होला लगभग। खाजा खाएर अटसम्म म चाहिँ घर जाँदैछु खाजा खानलाई। अहिले चाहिँ हाम्रो गाउँ एकदम क्लियर देखिरहेको छ नि त, अघिसम्म पानी आइरहेको थियो नि त, अहिले चाहिँ मौसम एकदम राम्रो भइरहेको छ। हेरौँ भोलिसम्म राम्रो मौसम गऱ्यो भने चाहिँ मलाई राम्रो हुने थियो, किनभने म भोलि थारखोला जाँदैछु गाइज। थारखोलाको भिडियो पनि आउँदैछ, हेर्दै गर्नुहोला। ठिक छ है ल, विनर
दोस्रो प्रहारको लागि प्रयास जारी छ।
विनर। ल अहिले त विनोदले फेरि रसु भाइले जित्यो, अब दुईजनाको फाइनल हुन्छ फेरि। झन् घट्यो क्या है। ल विराटले हान्दैछ, हेरौँ है गाइज। ओइ यसले नै हान्दो रहेछ त हौ। ल ल अहिले चाहिँ विराटले भेटे, अघि त्यो फर्स्ट भएको भाइलाई चाहिँ लास्ट चान्स पास छ फेरि। ल ओए भेट्यो है, भेट्यो भेट्यो भेट्यो, जित्यो क्या अझ है। ल है ल भेट्यो, अहिले त भेट्यो। ल केटाले ल थोरले जित्यो अहिले चाहिँ। अब हेरौँ कस्तो हुन्छ। ल रसु भाइले नि वान चान्स पाख, अब हेरौँ। अघि विराटले हल्काले जितेको छ नि त, अब हेरौँ। घट्यो यार, झनै झनै घट्यो। ल फेरि बराबर भयो है। आम्बो कति 6-7 जति हानाहान गरे यिनीहरू त। रसु भाइ र यसको कम्पिटिसन छ है। ल बराबर अघिबाट
विराट सेन्टरको अन्तिम प्रहार।
जमाया पावर। ल झन् घट्यो यार, थोरैले विराट भाइले जिताएको रहेछ अझ नि।
विराट सेन्टरको
अब यसको अन्तिम होला सायद। ल धेरै नै जित्यो यार म त।
सँगसँगबाट
अम्बो
अझ जारी छ। छन्टेलज्यूले महिला खेलको पहिलो प्रहार गर्नुहुन्छ।
उद्घाटन गर्नुहुन्छ नि त आज। उहाँले पहिला जित्नु भएको थिएन, त्यही भएर उहाँले चाहिँ अहिले के भन्छ अरे उद्घाटन गर्न लाग्नु भएको छ। हेरौँ गर्नु पर्दो रहेछ है, पहिलाको उसले चाहिँ यसो पुछ्नु पर्दो रहेछ है त, पहिला विनर भएको नि त हाम्रो भाइ चाहिँ।
हाम्रो गएका दिनका खेलो विजय हासिल गर्ने महिला छन्टेलज्यूले, रिम्बैया छन्टेलज्यूले प्रहार गर्नुहुँदैछ। अति उत्कृष्ट सट। अब हेरौँ उहाँको दोस्रो राउन्ड। दर्शक महानुभावहरू होसियार भएर आफूले सुरक्षित तरिकाले फर्किनु हुन अनुरोध गर्दछु।
ल हाम्रो साउन मेला आज भएको छ। अब एकछिनपछि पुरस्कार वितरण हुन्छ, अनि पुरस्कार वितरणपछि अनि त्यो माल आज छेला हानेर माल भएकोले चाहिँ अलिकति सम्मान गर्ने, अनि त्यसपछि बिदाई हुन्छ। ल म चाहिँ यहीँ छु किन सबजना घर जाँदै हुनुहुन्छ अहिले। आम्बो कति धेरै देखेको यार। ल माललाई स्वागत गर्दैछन् अहिले चाहिँ।
झन्डै यता फेरि भाइरल डान्स, यसको त फेरि कडा हो कडा।
हामी छिलो प्रतियोगिताको प्रथम पुरुष ठुलो प्रतियोगिता र महिला प्रथम पुरुष ठुलो प्रतियोगिता चाहिँ हामी आयोजक तर्फबाट चाहिँ उहाँलाई हामी बधाई कार्यक्रम, उहाँहरूलाई चाहिँ हामी बधाई कार्यक्रम सम्पन्न गरिरहेका छौँ। त्यसै गरी अन्डर 20 भाइहरू चाहिँ भाइहरूलाई चाहिँ हामी आयोजकतर्फ चाहिँ तपाईँहरूको पुरस्कार हाम्रो आयोजकको रूपमा रहनेछ। एक आपसमा रमाइलो गरौँ, कसैले कसैलाई धक्का नदिकन, कसैले कसैलाई चाहिँ दुखाइ नदिकन रमाइलो गर्नुहोला। किनकि रमाइलो भनेको कहिलेकाहीँ आउने कुरा हो, जसले जान्छ जसले गर्न सक्छ त्यसकै रमाइलो हो। र त्यसैले हाम्रो हिर्काका कलाकारहरू पनि आउनुभएको।